ज्यादती गरिएको छ। अब हुन त प्रधानमन्त्रीज्यूले मेरो सारा सम्पत्ति म राष्ट्रियकरण मेरो राज्यलाई भयो भन्नुभएको छ। उहाँले आफ्नो मृत्युपछि भन्नुभएको हो कि अहिले दिनुभयो मलाई थाहा छैन। अहिले दिएको काहीँ एक टुक्रा जमिन कतै सरकारलाई दिइसकेको पास गरिदिएको अवस्था छ कि छैन, अर्थात् त्यो नीति छ कि छैन सरकारको, कुनै मान्छेको जमिन सरकारलाई दिन पाउने छ कि छैन, अथवा उहाँले ट्रस्ट बनाएर भोलि कुनै ट्रस्ट बनाएर भोलि आफ्ना छोराछोरी भाइ भतिजाहरू जो जो छन् तिनीहरूलाई त्यो ट्रस्टमा राख्नको लागि मैले राज्यलाई दिएँ भनेको हो कि? यदि होइन भने उहाँले साँच्चै उहाँको विषयमा प्रश्न उठिसकेपछि जनताले उठाएको प्रश्न हो, दुर्गा प्रसाईं एउटा मान्छेले मात्र उठाएको आवाज होइन यो। उहाँको कम्बोडियामा पैसा छ भन्ने कुरा इन्डियाका मिडियाहरूले पनि उठाएको हो नि त। हुन त त्यो बेला हामीले पत्याएनौँ, किनभने त्यो बेला इन्डियाले नेपाललाई यति दबाब दिएको थियो, हामीले चुच्चे नक्सा प्रकाशित गरेका थियौँ। त्यो बेला हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू एकदमै हाई हाई हुनुहुन्थ्यो, उहाँ हिरो हुनुहुन्थ्यो, हामी सबैको हिरो हुनुहुन्थ्यो। त्यो बेला उठाएको हुनाले यी फटा इन्डियाका पत्रकारहरू, गोदी मिडिया भन्ने गरिन्छ, जो उनीहरूकै वरिपरि लागेर बोल्ने, मोदीको उच्च उच्च कुराहरू लेख्ने र अरू केही पनि नदेख्ने, गरिब जनताका कुराहरू केही पनि नदेख्ने, तिनै मिडियाहरूले उठाइरहेका थिए। यिनीहरूले यहाँ याङची कि कान्छी के त्यो बेला कि राजदूत थिइन् चिन कि त्योसँग इलु इलु छ है केपी ओलीको सम्म भनेर लेखेका थिए, त्यो पनि हामीले सुनेकै हो। अनि त्यो हामीले पत्याएका थिएनौँ, यो बदमास कुरा गर्छन् यिनीहरूले भनेर त्यो उनीहरूले ल्याएको हो। त्यसकारण अहिले यो कुरा फेरि उठेर आइरहेको छ। यो दुर्गा प्रसाईले
पर्ने सही हुन्छ, भोलि बोलिदिन्छ कसले? दुर्गा प्रसाईले प्रमाण लिएर आएपछि र यिनीहरूका करतुतहरूका प्रमाण ल्याइदिने मान्छे चाहिँ को अर्को? खोइ त त्यहाँ के हाम्रो देशको पैसा पुँजी पलायन भएर विदेश गएको छैन, लगेका छैनन्? थियो भने यो देशको विकास खोइ? एनजिओले लिएर आएको पैसा मात्रै हिसाब गर्ने हो भने पनि यो देश अहिले देखिएको भन्दा धेरै गुणा बढी धनी हुनुपर्थ्यो। हामीले तिरेको कर मात्रै सही सदुपयोग भएको थियो भने राज्यलाई यतिसम्म ऋण लाग्दैन थियो। रह्यो कुरो फेरि विदेशीले दिए अनुदानै भन्ने हो भनेदेखि अनुदानबाट आएका रकमहरूबाट भएको विकास हो भनेदेखि हाम्रो विकास खोइ? अचम्म लाग्छ मलाई। 3 करोड नेपाली छैनन् भन्छन्, 3 करोड नेपाली छैनन् भन्छन्, होइन? 78को गणना 2 करोड 91 लाख, ग्रोथ रेट 0.95, वर्षको 2,85,000 मान्छे थपिन्छ।
हाम्रा प्रधानमन्त्री नभनौँ न, प्रधानमन्त्री चोर हो भनौँ, कसको प्रधानमन्त्री भनेर पछि सोध्यो भने भनौँला न मोदी भनौँला, के भएर हामीलाई। त्यसकारण अलिकति बच्नु पर्यो। अब यो बोलेको कुरामा पनि अब अहिले के आइराखेको छ भने हाम्रो दुर्गा प्रसाईका अभियन्ता सबैलाई के पिर परिराखेको देखेँ भने मैले, उहाँले नबोलेको कुरा जुन उहाँले माफी मागेको, मैले गल्ती गरेँ, मैले वाट्सएपमा आएको कुराहरू त्यो जस्ताको तस्तै राखिदिनु मेरो गल्ती भयो भनेर मिडियामा आएको कुरा चाहिँ त्यो कुरा चाहिँ होइन उहाँले भनेको भन्नु धेरैको उहाँहरूको त्यो पाइयो। एउटा कुरा के हुन्छ भने जब सरकार निरङ्कुश हुन्छ, भ्रष्ट हुन्छ, भ्रष्ट सरकारको एउटै काम भनेको सत्य बोल्नेहरूलाई थुन्नु हुन्छ र सत्ताधारीले कहिल्यै पनि गरिबको कुराहरू गरिबको आवाज उठाउने, गरिब र निमुखाहरूको आवाज उठाउने मान्छेहरूलाई सहँदैन। यो बुझ्न जरुरी छ। सत्ता बाहिर हुँदाखेरि यो रहन्छ। फेरि जस्तो प्रचण्डजी सत्ताभन्दा बाहिर रहन्जेल, जङ्गलमा हुइन्जेल उहाँ गरिबको, तिमीहरूलाई म धनीको जमिन खोसेर तिमीहरूलाई दिन्छु, तिमीहरूलाई म राम्रा राम्रा लुगा, खाने घर सबै व्यवस्था गरिदिन्छु भनेर भन्नुहुन्थ्यो। तर सरकारमा गइसकेपछि उहाँ धनी धनीको गर्न थाल्नुभयो।
हामीलाई थाहा छैन, घुस खाँदाखेरि साँची राखेर घुस खाइछन् हाम्रा नेताले। हामी के का आधारले भन्दैछौँ हाम्रा नेता भ्रष्ट छन् भनेर? यिनको जन्मदाको आर्थिक हैसियत, यिनीहरूको नभएको बन्द व्यापार, यिनीहरूको खर्च, यिनीहरूको चुनाव लडाइँ, यिनको खाइ, यिनको लबाई, यिनको बसाइ, यिनको घुमाइ कहाँबाट आयो? कहाँबाट आयो? हामी पनि त चिन्छौँ नि, शरीरमा लगाएको कपडा एउटा ब्रान्डको नाम देख्ने बित्तिकै तुरुन्तै अहिले गो ओगल भन्ने एउटा सेक्टर छ, ती पाइन्छ त पैसा सबै कति पर्छ भन्ने कुरो ओगलिहाल्छ नि। तपाईँहरूले पढ्दाखेरि गुगल भन्नुहुन्छ होला, GOOGLE, मैले चाहिँ GO go OGLE ओगल, जाने साइडमा ओगल्न लाउने, ओगलिहाल्छ होइन। सर्ट प्यान्टको कति पर्छ, रक्सीको कति पर्छ, कसको के पर्छ, इन्टरनेसनल मार्केटमा कुन चिजको कति मूल्य छ प्रष्ट रूपमा थाहा छ। त्यही चिज खाछ, त्यही चिज लाछ, कमाइ चाहिँ कहाँबाट आछ? हो यो आधारले हामीले भ्रष्टाचारी छन् है हाम्रा नेता भने हौँ होइन। अनि राज्यमा कोष जनताले तिरेको पैसाको हामी सामाजिक परीक्षण गर्छौँ। हरेक चिजमा कर लाग्छ, करको दर थाहा छ हामीलाई, भन्सार दर कति छ, भ्याट कति लाग्छ, उपभोग कति हुन्छ, यी सबैलाई सामाजिक परीक्षण गरेर हेर्दाखेरि त्यो परीक्षण गरेर जनताले तिरेको कर हेऱ्यो भने 25 खरब, राज्य 10वटा खरब उठ्या छैन भन्छ। सामाजिक परीक्षण गरेर पैसा लिएर आउँदाखेरि सुन मात्रैले 13 लाख रुपियाँ किलो, दिनको 20 किलोको दरले हिसाब गर्यो भने होइन, हजारौँ कर्मचारीलाई पाल्न पुग्ने पैसा सुन भित्रियाको भरा पुगेको छ भने यी सबै कुराहरू देख्दै गरेर आरोप लगाइरहेका छौँ। यो हाम्रो आरोप हो र यसलाई प्रश्नाइ चाहियो भनेर हामीले मागेका छौँ। त्यसै गरी दुर्गा प्रसाईले लगाएको आरोप छानबिन गर्ने कि मान्छे झाँक्ने, बोल्ने मान्छेलाई जेलमा हालेर अनि लुटेर खाने, लुटतन्त्र हो यो राज्यको, लुटतन्त्र हो। छानबिन गरेन, पटक पटक भनेका छौँ हामीले, तिमीहरूले सही।
यो देशमा दुईजना मान्छे बोलेर जेल परेका छन् क्या अहिले। धेरैले चाहिँ धेर बोलेर भनेका छन्, दुर्गा प्रसाईं र हाम्रो रवि लामिछाने पनि। रवि लामिछाने पनि झ्वक्की झ्वक्की बोल्दै अनि त्यहाँबाट पोखरामा गएर फेरि बोल्दै बोलेको बोले गर्दा गर्दै उनी फस्दै फस्दै गइराखेको छन्। अब दुर्गाजीलाई पनि बोलेर नै जेलमा लगिएको छ। यो देशमा सबैभन्दा बढी गणतन्त्रको प्रयोग गर्ने, एकदम राम्रोसँगले प्रयोग गर्ने मान्छे भनेको दुर्गा प्रसाईं हुनुहुन्छ। यति राम्रो गरी गणतन्त्रको प्रयोग अरू सबै जनताले गरिदिएको भए यस्ता यी भ्रष्टहरू कुन बेला कहाँ पुग्थे, यिनीहरूको धोती नै टोपी भइसक्थ्यो। तर जनताहरू अब डराउन थाले दुर्गा प्रसाईलाई थुनिसकेपछि चाहिँ, अरे बोल्नु त हुँदो रहेनछ त, मनमा आएको कुरा फाट्टै बोलिहाल्नु हुँदो रहेछ भनेर डराउन थाले। अलिकति भाँती पुर्याएर बोलो भने जेल गइँदैन। त्यहाँ पाकिस्तानमा परवेज मुशरफले शासन सत्ता लिएपछि एउटा सानोतिनो कविले यो सरकार चोर हो भनेछ। यो सरकार चोर हो भनेपछि समाएर लगेर थुनेछन्। थुनेर अनि अदालतमा पुर्याइसकेपछि कविले मैले सरकार त चोर भनेको हो, तर मैले पाकिस्तानको भनेको होइन, इन्डियाको सरकार चाहिँ चोर हो भनेको भनेछ। मान्छेको नाम तोक्नु हुँदैन क्या यहाँ। हाम्रा प्रधानमन्त्री नभनौँ न, प्रधानमन्त्री चोर हो भनौँ, कसको प्रधानमन्त्री भनेर पछि सोध्यो भने भनौँला न मोदी भनौँला, के भएर हामीलाई। त्यसकारण अलिकति बच्नु पर्यो। अब यो बोलेको कुरामा पनि अब अहिले के आइराखेको छ भने हाम्रो दुर्गा प्रसाईका अभियन्ता सबैलाई के पिर परिराखेको देखेँ भने मैले, उहाँले नबोलेको कुरा जुन उहाँले माफी मागेको, मैले गल्ती गरेँ, मैले वाट्सएपमा आएको कुराहरू त्यो जस्ताको तस्तै राखिदिनु मेरो गल्ती भयो भनेर मिडियामा आएको कुरा चाहिँ त्यो कुरा चाहिँ होइन उहाँले भनेको भन्नु धेरैको उहाँहरूको त्यो पाइयो। एउटा कुरा के हुन्छ भने जब सरकार निरङ्कुश हुन्छ, भ्रष्ट हुन्छ, भ्रष्ट सरकारको एउटै काम भनेको सत्य बोल्नेहरूलाई थुन्नु हुन्छ र सत्ताधारीले कहिल्यै पनि गरिबको कुराहरू गरिबको आवाज उठाउने, गरिब र निमुखाहरूको आवाज उठाउने मान्छेहरूलाई सहँदैन। यो बुझ्न जरुरी छ। सत्ता बाहिर हुँदाखेरि यो रहन्छ। फेरि जस्तो प्रचण्डजी सत्ताभन्दा बाहिर रहन्जेल, जङ्गलमा हुइन्जेल उहाँ गरिबको, तिमीहरूलाई म धनीको जमिन खोसेर तिमीहरूलाई दिन्छु, तिमीहरूलाई म राम्रा राम्रा लुगा, खाने, घर सबै व्यवस्था गरिदिन्छु भनेर भन्नुहुन्थ्यो। तर सरकारमा गइसकेपछि उहाँ धनी धनीको गर्न थाल्नुभयो। हाम्रा प्रधानमन्त्री पनि त्यसै गरी आउनु भएको हो, झापातिरबाट चप्पल पड्काउँदै आउनुभएको तपाईँलाई थाहा छ होला, तर मलाई त थाहा छ, तपाईँलाई थाहा नहुन सक्छ, म त झापाकै मान्छे हुँ। उहाँको चप्पलको अहिले म स्केच गरिदिन सक्छु, उहाँले लाएको चप्पलको त्यो बेलाको, र उहाँको फिगरको पनि म स्केच गर्न सक्छु। मलाई थाहा छ उहाँ कुन अवस्थाबाट उठेर आउनु भएको हो भन्ने कुरा। उहाँसँग कति सम्पत्ति छ, ल सम्पत्ति शुद्धिकरण गरौँ। सम्पत्ति शुद्धिकरण गर्नमा हाम्रा प्रधानमन्त्रीको पनि गरौँ, दुर्गा प्रसाईको पनि गरौँ, अरू प्रधानमन्त्रीको र सबैको सम्पत्ति शुद्धिकरण गरौँ त कसको कहाँ कहाँबाट आएको रहेछ। ती हातका करोडका घडीहरू होइनन् भने लाखका त पक्कै होलान्, त्यो कहाँबाट आएको हो, कसले उपहार दिएको हो, ती सबै कुराहरू हामी खोजौँ न त। खोज्ने हो भने किन दुर्गा प्रसाईको मात्र खोज्नु, पुण्य प्रसाईको पनि खोजौँ न, अरूको पनि खोजौँ, जसको सबैको खोजौँ। खोजिसकेपछि त भेटिन्छ र खोजौँ भन्न पनि नपाउनु। सुकरातले त्यो बेला मृत्युदण्डको सजाय पाउनु भएको थियो, किन? प्रश्न गर्नुहुन्थ्यो उहाँले, प्रश्न गरेकै भरमा उहाँलाई मृत्युदण्ड दियो। माफी माग, तँलाई माफी मागिस् भने मैले यो भनेको होइन भनेर माफी माग्यौ भने तिमीलाई माफी दिने, मृत्युदण्ड नदिने भन्दा होइन, मैले जे बोलेँ म त्यसमा अडिग रहेँ भन्ने कुरा आयो। र अहिले दुर्गा प्रसाईको कुरा के आइराखेको छ भने मैले बोलेको नबोलेको कुरा चाहिँ उहाँले नबोलेको कुरा आयो भन्ने कुरा छ। र एउटा कुरा आन्दोलन बचाउने हो भने कहिलेकाहीँ घुम्तीहरू मोडिन जान्नुपर्छ। तपाईँहरूले ग्यालिलियोको नाम सुन्नु भएको होला, जसले दूरबीन बनाउनु भएको थियो र पहिलोपटक थाहा पाउनु भएको थियो यो सूर्यले पृथ्वी घुम्दैन, यो पृथ्वी चाहिँ सूर्यलाई घुम्दो रहेछ है भनेर उहाँले दूरबीन पत्ता लाएर देख्नुभयो, आफ्नै आँखाले देख्नुभयो। आफ्नै आँखाले देखेपछि उहाँले भन्नुभयो, एउटा थ्योरी थेसिस लेख्नुभयो। कहाँ त्यहाँ त्यो बेलाका क्रिस्चियनहरू चाहिँ एकदमसँगले क्रिस्चियनिटीमा पुरा के थियो भने यो पृथ्वी चाहिँ केन्द्र हो र यो पृथ्वीलाई सबै ग्रह ताराहरूले घुम्छन्, यो सूर्य पनि हाम्रो वरिपरि चक्कर काट्छ भन्नुभएको थियो। सबै भन्थ्यो त्यो बेला क्रिस्चियनिटीमा त्यो थियो, अहिले पनि छ क्याथोलिकहरूमा। र ग्यालिलियोले होइन, हामी सबै भ्रममा छौँ, यो पृथ्वीले चाहिँ सूर्य घुम्दो रहेछ भनेपछि उहाँलाई च्याप्पै समाए त्यो बेलाको शासकले। जसरी अहिले दुर्गा प्रसाईलाई समाएको छ त्यसरी नै समाए, समाएर लगे जेलमा हाले र न्यायाधीशको अगाडि खडा गरे। न्यायाधीशको अगाडि खडा गरेपछि न्यायाधीशले भन्नुभयो उहाँलाई, अब त्यो जस्तो शासक हुन्छ, एउटा कुरा बुझ्नुहोस् है तपाईँहरू, शासक जस्तो हुन्छ न्यायाधीश र न्यायालय पनि त्यस्तै हुन्छ। अमेरिकाको न्यायालय अहिले अमेरिकाको शासक जस्तो जस्तो त्यस्तै नै हुन्छ। इन्डियामा मोदीकै फेभरमा हुन्छ जतिसुकै तपाईँहरू कराए पनि। भुटानमा जानुहोस्, जतिसुकै लोकतन्त्रको कुरा गरे पनि इन्डियामा मोदीकै लागि न्यायालय बनेको हुन्छ। उता भुटानमा जानुभयो भने त्यही हुन्छ, उत्तर कोरियामा जानुभयो भने किम जोङले जे भन्यो त्यही न्यायालयले बोल्ने कुरा हुन्छ। र नेपालमा पनि यस्तै खालको न्यायालय हुन्छ। र त्यो बेला ग्यालिलियोको पालामा पनि त्यही रहेछ पादरी। अनि सोधे न्यायाधीशले, ए बुढा, दारी फुलेका बुढा मान्छे थिए क्या त्यो वैज्ञानिक, निकै आफ्नो जीवनको उत्तरार्धमा उनले दूरबीन पत्ता लगाएका थिए। अनि सोधे, भने ल बुढा तिमी यहाँ भन, पृथ्वीले सूर्यलाई घुम्छ कि सूर्यले पृथ्वीलाई घुम्छ? यदि तिमीले हाम्रो धर्मशास्त्रको कुरा काटेनौ, तिमीले पुरानै कुरा यो सूर्यले नै पृथ्वी घुम्छ भन्यौ भने तिमी बाँच्छौ, नभए तिमीलाई मृत्युदण्ड हुन्छ भनेर न्यायाधीशले भने। उनले भनेपछि बुढा घोरिए, यसो घोरिए। त्योभन्दा अगाडि एउटा ब्रुनो भन्ने वैज्ञानिकलाई यस्तै यस्तै कुरा गर्दाखेरि झुन्ड्याइदियो, आगो लाएर मारेका थिए क्या त्यहाँका क्याथोलिकहरूले, त्यहाँका क्रिस्चियनहरूले, भनेको त्यो बेलाको शासकले भनौँ न। अनि बुढाले यसो सम्झे, मलाई पनि यिनीहरू त मार्छन्, अब यो मर्नुभन्दा त म भनिदिन्छु यो सूर्यले नै पृथ्वी घुम्छ भनिदिन्छु, अब मैले भनेर घुम्ने होइन, पृथ्वीले नै घुम्ने हो, घुम्ने पृथ्वीले नै हो भनिदिन्छु, के मतलब भने। उनले भन्थ्यो होइन हजुर मैले गल्ती गरेँ, यो सूर्यले नै घुम्छ पृथ्वी चाहिँ, त्यो चाहिँ मैले झुटो लेखेको भनेपछि उनलाई माफी दियो। माफी दिएर बाहिर आएपछि सोधे, उनका समर्थकहरू हुन्छ नि, तपाईँ यस्तो कुरा गर्ने, बाहिर एउटा लेख्ने, झुटो एउटा कुरा भन्दाखेरि उनले त्यही कुरा भने, मैले भनेर मैले त्यहाँ अदालतमा गएर यिनीहरूका अगाडि सूर्यले पृथ्वी घुम्छ भन्दाखेरि घुम्ने होइन, घुम्ने त पृथ्वीले नै हो भनेर भने। भनेपछि एउटा कुरा के बुझ्नु भने उहाँले त्यहाँबाट निस्कनको लागि के भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, त्यो भन्नुभयो कि भन्नु भएन त्यो कुरा होइन, त्यो कुरा चाहिँ के हो भने यो अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने प्रमुख कुरा हो। त्यसकारण प्रमुख कुरा छोडेर साइडका अरू बिजनेसमा लाग्नु हुँदैन। चिनी बनाउने कारखानामा अरू के के सामान्य कुराहरू निस्किन्छन् भनेर त्यसका पछि कुद्ने होइन, पहिला चिनी नै उत्पादन गर्ने हो। हाम्रो उद्देश्य के हो? हाम्रो आन्दोलनको उद्देश्य के हो?
हाम्रो उद्देश्य हो हामी गरिबहरूको लागि, निमुखाहरू, शोषित उत्पीडितहरूको लागि बोलिराखेको छौँ र यो सरकार धनीको लागि बोलिरहेको छ। यसै पनि सत्रो टसल त भइहाल्यो नि, त्यसै अमेरिका र रसियाको पहिला टसल भए त होइन नि त। पुँजीपतिहरूको लागि मात्र काम गर्ने अमेरिका, यता गरिबको लागि गर्ने, मजदुर किसानहरूको लागि गर्छु भनेको रसिया थियो, त्यही बेला त द्वन्द्व भएको हुन्थ्यो भने अहिले शासक धनीको संरक्षण गरिरहेको छ। शासकको काम भनेको जहिल्यै पनि धनी मानिहरूको संरक्षण गर्ने हो। एउटालाई चोरो भने, सानो कुरो चोरो भने त्यो चोरले तैँले किन चोरेको भनेर सोधिँदैन। उसले भोकले, आफ्नो बच्चा भोकले मर्न आँटेको बेला, आमाले आफ्नो बच्चालाई दुध खुवाउन नसकेर भोकले मर्न लागेको बेला आमाले केही लिएर आइन्, कसैकोबाट टिपेर लिएर आइन् दुध, एउटा पोको बोकेर आइन् र एउटा पाउरोटी ल्याएर आफ्नो छोरालाई बच्चा बच्चीलाई खुवाइन् भने त्यो अपराध होइन। तर यो सरकारले, यो सत्ताले अपराध भन्छ त्यसलाई, किनभने यो भोलि बढ्दै जान्छ भनेर यो भनिन्छ। तपाईँ अपराध भनेको चाहिँ के हो भने तपाईँ आवश्यकताभन्दा बढी समेटेर राख्नुहुन्छ र त्यो चाहिँ फेरि जनतालाई लुट्नको लागि नै प्रयोग गरिराख्नु भएको छ, जनतालाई केही पनि सुविधा दिनुहुन्न भने त्यो चाहिँ अपराध हो। जस्तो अहिलेको सरकारले के गर्छ, कुलमानले के गरिराख्नु भएको छ, कुलमानले यी उद्योगपतिहरू जसले विद्युतको पैसा तिरिराखेका छैनन्, यी भ्रष्टहरू गरिब जनताहरू तिरिराखेको छन्, तर यिनीहरू तिरिराखेको छैनन् भने यिनीहरूलाई तिराउनुपर्छ भन्नुहुन्छ। तर प्रधानमन्त्री के भन्नुहुन्छ, होइन यो कुलमानलाई निकाल्नुपर्छ, यसले उद्योग धन्दा बन्द गरायो भन्नुहुन्छ। भनेपछि उहाँ संरक्षण नै उद्योगपतिको गरिराख्नु भएको छ भने दुर्गा प्रसाईले के गरिराख्नु भएको छ, ती गरिब निमुखाको लागि बोलिराख्नु भएको छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, मेरो हिजो एउटा ब्याङ्कको सिइओसँग वार्ता भएको थियो। अहिले ब्याङ्कको ब्याज जुन घटेर आइराखेको छ, यो कसको कारणले आइराखेको छ? तपाईँ उद्योग धन्दा कल कारखाना गर्ने हैसियतमा हुनु कुनै पनि हालतमा कसैले पनि गर्न सक्दैन थियो, किनभने 18 देखि 19% ब्याज थियो। यही एउटा मान्छे बोलेको हो, कराको कराई कराको कराई कराको कराई यो लुटिराखेको छ नै ब्याङ्कले भन्दा भनेको भनै गरिसकेपछि त्यो ब्याङ्कहरू झर्दै झर्दै यो बाध्यता सिर्जना भयो। यो बोलीको कारणले भइरहेको छ। त्यसकारण बोलेर के हुन्छ भनेर धेरै मान्छेहरू भन्ने पनि गर्छन्, बोलेरै धेरै कुरा हुन्छ, बोलेरै हुने हो। त्यसकारण दुर्गा प्रसाईमाथि अहिले जुन किसिमको ज्यादती गरिएको छ, अब हुन त प्रधानमन्त्रीज्यूले मेरो सारा सम्पत्ति म राष्ट्रियकरण मेरो राज्यलाई भयो भन्नुभएको छ। उहाँले आफ्नो मृत्युपछि भन्नुभएको हो कि अहिले दिनुभयो मलाई थाहा छैन। अहिले दिएको काहीँ एक टुक्रा जमिन कतै सरकारलाई दिइसकेको पास गरिदिएको अवस्था छ कि छैन, अर्थात् त्यो नीति छ कि छैन सरकारको, कुनै मान्छेको जमिन सरकारलाई दिन पाउने छ कि छैन, अथवा उहाँले ट्रस्ट बनाएर भोलि कुनै ट्रस्ट बनाएर भोलि आफ्ना छोराछोरी भाइ भतिजाहरू जो जो छन् तिनीहरूलाई त्यो ट्रस्टमा राख्नको लागि मैले राज्यलाई दिएँ भनेको हो कि? यदि होइन भने उहाँले साँच्चै उहाँको विषयमा प्रश्न उठिसकेपछि जनताले उठाएको प्रश्न हो, दुर्गा प्रसाईं एउटा मान्छेले मात्र उठाएको आवाज होइन यो। उहाँको कम्बोडियामा पैसा छ भन्ने कुरा इन्डियाका मिडियाहरूले पनि उठाएको हो नि त। हुन त त्यो बेला हामीले पत्याएनौँ, किनभने त्यो बेला इन्डियाले नेपाललाई यति दबाब दिएको थियो, हामीले चुच्चे नक्सा प्रकाशित गरेका थियौँ। त्यो बेला हाम्रो केपी ओली प्रधानमन्त्रीज्यू एकदमै हाई हाई हुनुहुन्थ्यो, उहाँ हिरो हुनुहुन्थ्यो, हामी सबैको हिरो हुनुहुन्थ्यो। त्यो बेला उठाएको हुनाले यी फटा इन्डियाका पत्रकारहरू, गोदी मिडिया भन्ने गरिन्छ, जो उनीहरूकै वरिपरि लागेर बोल्ने, मोदीको उच्च उच्च कुराहरू लेख्ने र अरू केही पनि नदेख्ने, गरिब जनताका कुराहरू केही पनि नदेख्ने, तिनै मिडियाहरूले उठाइरहेका थिए। यिनीहरूले यहाँ याङची कि कान्छी के त्यो बेला कि राजदूत थिइन् चिन कि त्योसँग इलु इलु छ है केपी ओलीको सम्म भनेर लेखेका थिए, त्यो पनि हामीले सुनेकै हो। अनि त्यो हामीले पत्याएका थिएनौँ, यो बदमास कुरा गर्छन् यिनीहरूले भनेर त्यो उनीहरूले ल्याएको हो। त्यसकारण अहिले यो कुरा फेरि उठेर आइरहेको छ। यो दुर्गा प्रसाईले मात्र उठाएको होइन, यो कुरा अर्को कुरा के छ भने बाबुराम भट्टराईले पनि उठाउनु भएको थियो। बुढी गण्डकीमा 9-9 अरब खाएका छन् है यिनीहरूले, यी तिनजना प्रधानमन्त्रीले 9-9 अरब 27 अरबको कुरा आइरहेको थियो। त्यो 9 अरब कहाँ छ त? केपी ओलीजीले खाएको हो भने, शेरबहादुर देउवा र प्रचण्डजीले खाएको हो भने, होइन भने योभन्दा ठुलो अभियोग त एउटा भूपू प्रधानमन्त्री लगाएको बाबुराम भट्टराईलाई थुन्ने हैसियत खोइ त, उहाँलाई पनि थुनेको हुनुपर्थ्यो। अहिले दुर्गा प्रसाईसँगै समातेर लगेर बाबुराम भट्टराईलाई राख्ने ल्याकत छ त? छैन नि त। त्यसकारण दुर्गा प्रसाईले प्रश्न उठाएको हो, प्रश्न यत्तिकै उठेका छैनन्।
यी कुराहरू त्यहाँको हाम्रो टङ्क दाहालजीले पनि ल्याइराख्नु भएको छ र अहिले हामीले वेबसाइटहरू हेऱ्यौँ भने पनि त्यहाँ नाम उल्लेख भइराखेको छ। भनेपछि त्यो के हो त? कसले फेक तरिकाले उहाँको बदनाम गरेको हो कि प्रधानमन्त्रीको बदनाम गरेको हो कि? अब एउटा छानबिन समितिको आवश्यकता देखियो कि देखिएन त? अहिले जसरी रवि लामिछानेको लागि छानबिन समिति बनाइएको छ त्यसरी नै सदनमा प्रधानमन्त्रीको कम्बोडियामा र अन्यत्र देशहरूमा सम्पत्ति छ कि छैन, उहाँले कति लगानी गरेको छ कि छैन भनेर एउटा छानबिन समिति बनाउनु पर्ने आवश्यकता छ कि छैन? यो कुराको आवाज अब रासोपाले पनि उठाउनु पर्यो सदनमा, सदन खुलेपछि, र यो कुरा प्रचण्डज्यूका सांसदहरूले पनि उठाउनु पर्यो, एउटा छानबिन समिति बनाउनु पर्यो। अब उहाँहरूलाई डर लाग्छ भने अब भोलि फेरि अब अस्ति ओलीजीको विरोध अलि बढी गर्दै गएपछि उहाँ अझ बढी फस्दै जानुभएको छ रविजी। अब भोलि यो सरकारसँगको सम्बन्ध टुट्ने भयो, अब बिआरआई गर्न उता जानुभएको छ, लुकी लुकी पहिला सम्झौता गर्छन्, सम्झौता गरिसकेर फेरि फर्किने बेला भइसक्यो, अनि सम्झौता चाहिँ हामीलाई गरेकै छैन भनेर ढाँटढुँट पारिरहन्छन्। यो यसरी जनतालाई ढाँटढुँट पारिरहने त्यही चाल छ कि अब बिआरआई गरेर आइसकेपछि बिआरआईमा के के सम्झौता गरेर आउनुहुन्छ उहाँले, गरेर आएपछि यो सरकार पनि यताउता हुन सक्ला, त्यो बेला त फेरि रासोपा चाहिएला। अब अस्ति मलाई एउटाले सोध्दै थियो कहिले छुट्छन् रवि लामिछाने भनेको, जहिले केपी ओलीलाई आवश्यकता पर्छ तहिले छुट्छन्। केपी ओलीलाई उताबाट गइसकेपछि प्रचण्डज्यू केपी ओली र यिनीहरू मिल्ने भयो भने त उसै दिन छुट्ने। रेशम चौधरी त्यत्रो हत्याको अभियोग लागेकोलाई छुटाउन सक्छन् भने नाते ठगको अभियोग लागेकोलाई छुटाउनु त के ठुलो कुरा छ र? तुरुन्तै यसरी टपक्क चेसको गोटी टिपेर सारे जसरी सारेर ल्याउने हो। त्यसकारण अहिलेका यो सानो पार्टीहरूले पनि के ठान्नु भएन भने म सिस्टम हुँ भन्ने ठान्नु भएन र बोल्ने बेलामा, हान्ने बेलामा, ठुलो शक्तिसँग जुझ्ने बेलामा कसरी जुझ्ने, कसरी जनताहरूलाई पहिला एकीकृत गरिसकेपछि जुझ्न जाने, कति न्यायालयलाई विश्वास गर्ने, यो कुरामा सबै कुराहरू मिलाइसकेपछि यिनीहरूलाई हान एकैचोटि सबैलाई डाङडाङ र डुङडुङ हानो भने चाहिँ त्यो पागलको जस्तो हुन्छ। घरि तपाईँ देउवालाई पनि हान्नुहुन्छ, आर्जु भाउजू भ्रष्ट भन्दै पहिला लेख्नुहुन्छ तपाईँहरू राजसभाका साथीहरू, अनि एकछिन समातेर थुनेपछि फेरि उत्तेजनामा आएर केपी ओली यस्तो भन्नुहुन्छ, यता पनि हान्नुहुन्छ। त्यो बच्चाले डन्डा भेटे जस्तो बच्चालाई एउटा लट्ठी दिनुहोस्, यता पनि हान्छ उता पनि हान्छ, कहाँ गमला फुट्छ कहाँ सिसा फुट्छ त्यसलाई थाहा हुँदैन। यो ताल नगर्नुहोस् तपाईँहरू, अलिकति भरोसा पनि गर्नुहोस् अदालतप्रति। र दुर्गा प्रसाईको साथीहरूलाई चाहिँ म भन्छु सबैतिर आन्दोलन गरौँ, यहाँ गरौँ वहाँ गरौँ भनिराख्नु भएको छ, त्यो जरुरी छैन। जनताहरू बाहिर निकालेर तपाईँ अदालतलाई बिना फाँकको प्रभाव पार्छु भन्ने भ्रममा पर्नुहुन्न। अलिकति जुन बचेको छ अदालतको थोरै भए पनि केही न केही हामीले विश्वास गर्नै पर्छ अदालतप्रति। तपाईँ केहीलाई पनि विश्वास गर्नुहुन्न भने त तपाईँ बन्दुक बोक्ने हो, डाङडाङ हान्न थाल्ने हो। तपाईँ केहीलाई विश्वास, अदालत पनि विश्वास गर्नुहुन्न, तपाईँ सरकारलाई पनि विश्वास गर्नुहुन्न, कसैलाई पनि विश्वास गर्नुहुन्न भने तपाईँले बन्दुक किन्नुपर्छ। दुर्गा प्रसाईजीले त्यो पुरानो बन्दुक राख्नै पर्थ्यो। हान्ने हो, जाने हो जङ्गल, ठोक्ने हो यिनीहरूलाई, किन नठोक्ने? आन्दोलनको नाममा भोलि त हामीले ठोकेर आइसकेपछि पनि भोलि सम्झौता यिनीहरूसँग गर्ने नै छौँ। परौँला जेल, जेलै पर्नु छ, बोलेर जेल पर्ने हो भने हानेर जेल परौँ न, किन नहान्ने? किन्ने हो बन्दुक, ठोक्ने हो, ठोक्न सकिन्छ। त्यसकारण विश्वास नगर्ने, अलिकति विश्वास रहन्जेल चाहिँ हामी विश्वास गरौँ। अब यिनीहरूप्रति केही विश्वास गर्ने आधार छैन भने बन्दुक किन्ने पैसा हामीसँग पनि छन्, हामीसँग पनि छन्। हामीभन्दा धेरै सरकार सत्तासँग बन्दुक होलान्, तर हाम्रा बन्दुक गाउँ पस्न थाले भने तिम्रा सहरका बन्दुकहरू कहाँ कहाँ हुन्छन्। जसरी पहिला माओवादीका ती साना साना टुटे बन्दुक र खुकुरीले तिमीलाई तह लगाएको थियो, त्यसरी नै लाग्छ। जनतालाई बोल्न नदिनु भनेको तिमीले बन्दुक बोक भनेको, बोल्न देऊ, बोलेर तिम्रो गणतन्त्र ढल्छ भने के काम त्यो गणतन्त्र जुन लोकतन्त्र जुन बोलेर ढल्छ। अनि फेरि हामीले के पनि ठान्नु भएन भने लोकतन्त्र भनेको बोल्नु मात्र हो भन्ने पनि ठान्नु भएन। लोकतन्त्र भनेको ती धनी धनीको बारेमा बोल्नु लोकतन्त्र होइन। पार्टी सभापतिहरूलाई जेलबाट छुटाउनुपर्छ, दुर्गा प्रसाईलाई जेलबाट छुटाउनुपर्छ भनेर बोल्नु मात्र लोकतन्त्र होइन। उहाँहरूलाई थुन्दा लोकतन्त्रै सकिने अनि नथुन्दाखेरि त्यो होइन। लोकतन्त्र भनेको ती गरिब जनताहरू, त्यो अहिले यो देशका लाखौँ करोडौँ जनताहरू जुन विदेशमा गइरहेको तिनीहरूलाई रोजगारी खोइ भनेर बोल्नु सबैभन्दा ठुलो लोकतन्त्र हो। त्यो रोजगारी खोज्नु पर्यो। भोकाहरूको लागि भोक उनीहरूलाई खान पाउनुपर्छ। भोकोलाई बोलेर के काम भने दुर्गा प्रसाई छुट्नु, केपी ओली प्रधानमन्त्री होस् कि प्रचण्ड प्रधानमन्त्री हुन्, के मतलब त्यो भोको एउटा गरिब जो खान पाएको छैन त्यसलाई खान पाउनु सबैभन्दा ठुलो लोकतन्त्र हो। बुद्धले एउटा राम्रो उदाहरण दिनुभएको छ यसमा। बुद्ध जब एउटा भोको मान्छे बुद्धकोमा आएछ, बिहान बुद्धले प्रवचन गर्नुहुन्थ्यो पाली भाषामा, त्यो भाषामा बिहानै आउँदाखेरि पहिला उसको अनुहार हेर्ने बित्तिकै बुद्धले यसलाई खुवाउनु भन्नुभएछ, प्रवचन रोक्नु भएछ, यसलाई खुवाउनु भन्नुभएछ र खुवाइसकेर त्यो दिन प्रवचन दिनु भएन उहाँले। किन यसलाई खुवाउनु भयो त प्रवचनै किन नदिएको भन्दा आज चाहिँ एउटा भोको मान्छेलाई खुवाउनु यही सबैभन्दा ठुलो प्रवचन हो, उहाँले त्यो भन्नुभएछ। त्यो सबैभन्दा ठुलो ज्ञान भोकोलाई पहिला खुवाउनुपर्छ भन्ने हो, खुवाइसकेपछि अनि उसलाई सुन्न अनि मात्र सक्छ। त्यसकारण तपाईँको लोकतन्त्र त्यो बेला मात्र उपयोगी हुन्छ जब तपाईँ सबैभन्दा गरिब, सबैभन्दा सीमान्तकृत गरिब निमुखा जनताहरूको लागि बोलिदिनुहुन्छ। त्यो दुर्गा प्रसाईले बोलिराखेको छन्, त्यसकारण यिनको लागि हामीले पनि बोलिदिनुपर्छ अब जनताले भन्ने कुरा चाहिँ हो। नभए को जेल पऱ्यो, कति पर्सेन्ट पर्छ नि, हजारौँ मान्छेहरू जेल परिराखेको हुन्छ, ती सबैलाई हामीले निकाल्नुपर्छ भनेर बोल्ने होइन नि त। हामीले कसको त्यो गरिबको लागि को बोलिराखेको छ, निमुखाहरूको लागि, यो देशलाई व्यवस्थित सुव्यवस्थित गर्नको लागि को बोलिराखेको छ, त्यसको लागि बोलिदिने हो। हामीले बोल्नुपर्छ। त्यो मान्छेलाई थुनेको थुनै गरियो भने अब मानिलिउँ दुर्गा प्रसाईलाई थुन्न सक्छन् यिनीहरूले भने कुलमानलाई पनि सक्ने भयो, कुलमानलाई पनि यिनीहरूले तुरुन्तै थुन्न सक्छन्। हेर्नुहोस्, अब एउटा भ्रष्टाचारको अभियोग लगाइदिने हो, अख्तियार यिनीहरूकै हातमा छ, प्रयोग गरिदिने हो, सिआइबी लगाइदिने हो, सम्पत्ति शुद्धिकरण भन्ने हो, हालिदिने हो, के ठुलो कुरा भयो त? सक्छन् नि त। तर जनताले साथ दिएन भने जनताले उनीहरूलाई जसले गरेको छ त्यसलाई साथ दिने व्यवस्था हामीले मिलाउनु पर्छ। बालेनलाई छोड्छन् यिनीहरूले। अब यो यति हिम्मत बढिसकेपछि त्यो एकजना ती भोगटे जस्ता गाला भएका अस्ति भन्दै थिए, अब हामी छोड्दैनौँ है छोड्दैनौँ, बालेनलाई पनि छोड्दैनौँ भन्दै थिए। हेर्नुहोस्, भनेपछि उनीहरू योजनाबद्ध आइराखेको छन्, नयाँहरूलाई कसरी सिद्ध्याउने भनेर योजनाबद्ध आइरहेको छन्। नयाँहरू चाहिँ के गरिराखेको छन्? नयाँहरू यस्तै यस्तै झिना मसिना कुरामा आफै फस्दै गइराखेको छन्। उनीहरूसँग भिजन अलिक दूर दृष्टिकोण भएन। मलाई यो उहाँले जुन कम्बोडिया काण्ड पर्दाफास गर्नुभन्दा अगाडि मलाई दुर्गा प्रसाईले फोन गर्नुभएको थियो, म यस्तो गर्दैछु, मलाई समाउन सक्छन् भन्नुभएको थियो। मैले उहाँलाई यो रोक्नुहोस् भनेको थिएँ, यो रोक्नुहोस्, 7 गतेको कार्यक्रम सफल पारौँ अनि 7 गते त्यहीँ गरिदिउँ घोषणा, अलिकति प्रमाण बरु बटुलौँ, एउटा सानो टोली कम्बोडिया पठाउँ, अलिकति यसलाई प्रमाणीकरण गरौँ र अलिकति हाम्रो टोली गयो, टोली चाहिँ हाम्रो अहिले कम्बोडिया जाँदैछ भनेर हामीले 5-7 जनाको एउटा टोली राम्रा बौद्धिक मान्छेहरूलाई नै पठाइदिउँ कम्बोडिया, त्यहाँ खोजेर आउँ राम्रा राम्रा मान्छेहरूले के रहेछ त कुरा त्यो बुझेर आउँ र 7 गतेको आन्दोलन देशव्यापी रूपमा यो घोषणा गर्नको लागि 7 गते बोलाउँ देशभरिका जनताहरूलाई र त्यहाँ घोषणा गरौँ, यो त्यहाँ पर्दाफास गरौँ, त्यहाँ यिनीहरूको यो कुरा निकालौँ भनेर मैले भनेको थिएँ। यदि त्यो कुरा मानिदिएको भए 7 गतेको आन्दोलन यिनीहरूले थाम्न सक्दैन थिए, रोक्न सक्दैन थिए। तर उहाँलाई कसले के उपदेश दिन्छ, अर्थ दिन्छ, उहाँ हतारो अलिकति बढी हतारो गरिदिनुहुन्छ, त्यो हतारोले गर्दाखेरि हामीलाई घाटा हुन्छ, आन्दोलनलाई घाटा हुन्छ। दुर्गा प्रसाईलाई त के घाटा, 2-4 दिन घरमा बस्ने दुर्गा प्रसाई 2-4 दिन त्यहाँ बस्नुभयो। म पनि परेकै हुँ, 47 सालमा म पनि परेको थिएँ, पछि ज्ञानेन्द्रको शासनकालमा पनि म परेँ, म धेरै पटक हिरासतमा बसेकै छु। त्यो ठुलो कुरा होइन। अलिकति नुहाउन सुहाउन पाइएन भने जुम्रा सुम्रा परेर टेन्सन हुन्छ, पहिला चाहिँ त्यो थियो, अहिले त अलि व्यवस्थित गरे होला भन्ने मलाई लाग्छ, अलिकति त्यो तनाव हुन्छ। तर के हो भने आन्दोलनलाई क्षति गर्ने गरी नेतृत्वले काम गर्नु हुँदैन। यो आन्दोलन जागरुक भएर देशका अहिले कुना काप्चामा दुर्गा प्रसाई र दुर्गा प्रसाईको आन्दोलनले अलिकति आत्मविश्वास बढाएको छ गरिब जनताहरूलाई, ए हाम्रो बोल्ने मान्छे पनि कोही छ है भनेर। यही 20 लाख घटाउनुपर्छ भन्दा अहिले हाम्रा प्रधानमन्त्री बिआरआई किन जानुभएको छ? त्यो 30 अरब जति त्यो पोखरा विमानस्थल बनाउँदाको त्यसलाई अनुदानमा परिणत गर्नु पर्यो र हामीलाई रेल ल्याउनलाई अनुदान दिनु पर्यो भन्ने त्यो कुरा ल्याउनको लागि गइराख्नु भएको छ। यो सरकार जुन सरकार चक्रपथ बनाउन सक्दैन 15 वर्षमा, त्यसले बुलेट रेल ल्याउँछ होला त? अर्काले अनुदानमै दियो भने पनि त्यसले गर्न सक्छ होला त? एकचोटि विश्वास गरौँ, जो चक्रपथ निर्माण गर्न सक्दैन, पूर्व पश्चिम हाइवेलाई 6 लेनको बनाउन भनेर लागेको यो सरकार कहिलेदेखि हो खोइ, त्यस्तोले बुलेट ट्रेन कहिले ल्याउँछ होला? तपाईँको पनातिको पालामा पनि आउँदैन, त्यो सम्भव छैन। त्यसकारण बिआरआईमा अनुदान माग्न जान हुने, त्यहाँको ब्याङ्कसँगै माग्ने त हुने अनुदान भनेको चिनलाई रिक्वेस्ट गरेर, देशलाई रिक्वेस्ट गरेर ब्याङ्कले भनेपछि यहाँका गरिब जनताले चाहिँ अनुदान माग्न नहुने? गरिब जनतालाई हामीले 20 लाख मिना गर्न सक्दैनौँ? कति हुन्छ होला त्यो पैसा कहाँ जान्छ? ल 20 लाख अहिले जनता ल 20 लाखै नगरे पनि उनीहरूको 5 लाख ब्याज भयो अरे मानौँ। नेपालमा गरिब किसानको 5 लाख रुपियाँ ब्याज सरकारले तिर्दिने, त्यो 5 लाख गयो भने के अमेरिका जान्छ, कम्बोडिया जान्छ? किसानलाई दिएको 5 लाख त कम्बोडिया जाँदैन, त्यो त यहीँ घुम्ने हो, पुँजी चलायमान हुने हो। त्यसकारण पुँजी चलायमान गरेर त्यो राष्ट्र ब्याङ्कमा पैसा थुपारेर के फाइदा छ? त्यो जनतालाई ठिक ढङ्गले विनियोजन गरिदियो भने त्यो पैसा फेरि चलायमान हुन्छ, अनि व्यापार बिजनेस तिनीहरूले किनबेच गर्छन्, फेरि पनि त्यहीँ जाने हो पैसा त। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्न जरुरी छ भने आन्दोलनलाई क्षति हुने गरी नेतृत्वले काम कारबाही गर्नु हुँदैन, जहाँसुकै जेसुकै बोल्नु पनि हुँदैन र मैले बोलिसकेँ यस्तो भनेर त्यसमा पछुताएर बस्ने काम छैन, त्यसलाई अन्तिमसम्म पुर्याउनपट्टि लाग्ने हो, त्यो खोज्ने हो। फेरि दुर्गा प्रसाई जेलबाट छुटेर आइसकेपछि कम्बोडिया टिम पठाउने हो र हामी आफैले फेरि अनुसन्धान गर्ने हो, त्यहाँ हामीले संसदीय छानबिन समिति बनाउनको लागि प्रेरित गर्ने हो। यहाँ हामीले बेग्लै आफ्नै खालको एउटा बनाएर प्रतिवेदन ल्याइदिने हो, किन नल्याउने? यिनीहरूलाई जेसुकै कारबाही गर्न छुट दिनुपर्ने कुनै पनि जरुरी छैन, दिनु हुँदैन। देश भ्रष्टाचारले चुर्लुम्मै डुबेको छ। देशमा बच्चा बच्चा, टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा भ्रष्टाचार छ। भ्रष्टाचार नभएको भए यो देश यस्तो हुँदैन थियो। हवस् त, धन्यवाद।
उपस्थित पत्रकार दाजुभाइ तथा यसलाई सुन्नेहरू र हाम्रो अतिथिज्यू पुण्यजी हुनुहुन्छ, पुण्य प्रसाईज्यू, र यो अभियान दुर्गा प्रसाईद्वारा सञ्चालित राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियान जुन छ, त्यो अभियानले उठाएका सवालहरू जुन उत्पीडित वर्गका जनताहरूका निम्ति बोलिएका शब्दहरू, ती शब्दहरूमाथि छानबिन गरिन पर्ने हो, त्यसको सम्बोधन गरिनु पर्ने हो, न कि दुर्गा प्रसाईको। दुर्गा प्रसाईबाट गलत भएको छ भने गलत कानुन बमोजिमका गलत कुराहरू खोजिन पर्ने हो, न कि दुर्गा प्रसाईले उठाएका आवाजहरूलाई बन्द गराउन पर्ने हो। प्रजातान्त्रिक देश भनेर चिनिएको र हामीले लडेर लिएर आएको प्रजातान्त्रिक व्यवस्था भन्नेहरूले प्रजातन्त्रमा जनताको आवाज उठिसके पछाडि त्यो आवाजलाई सम्बोधन गर्नुपर्छ। कुनै पनि व्यक्ति पीडित हुँदै गयो अथवा समस्यामा पर्दै गयो भने त्यो एक व्यक्ति, दुई व्यक्ति, चार व्यक्ति, दुई चारवटा व्यक्तिहरू भयो भनेदेखि त्यतिन्जेल मात्र हो त्यो व्यक्तिगत समस्या। कुनै समस्या हजारौँ व्यक्तिको बिचमा पुग्यो, चाहे मिटर ब्याज पीडितमा, चाहे लघुवित्त पीडितमा, चाहे बैङ्कबाट पीडितमा, चाहे बैङ्कको निक्षेप पीडितमा, चाहे सहकारीका बचतकर्ताको पीडितमा, चाहे सहकारीका ऋणी पीडितमा, चक्रवर्ती ब्याजले कोही सुकुम्बासी बन्दैछ भने त्यसलाई सुकुम्बासी बन्न दिनु भएन। एकजना, दुईजना, चारजना हो भने उसको कमजोरी हो। आम जनता नियतले नभएर नियतिका कारण तिनीहरूलाई समस्यामा पऱ्यो भने त्यतिखेर राज्यले सम्बोधन गर्नुपर्छ। यो मान्यता राखेर हामीले पनि दुर्गा प्रसाईले उठाउँदै गरेका सवालमा सपोर्ट गर्दै आएका हौँ। र दुर्गा प्रसाईले जुन कुरा उठाउँदै लिएर गए ती कुरालाई राज्यले सम्बोधन गर्नुपर्ने हो। तर अहिले दुर्गा प्रसाईलाई पटक पटक सरकारले समातेर लिएर गयो विभिन्न आरोपहरूमा। आरोप जहाँ पनि सिर्जना हुन सक्छन्, आरोपित जतिखेर पनि हुन सक्छ, राज्यले जुनसुकै बेला जुनसुकै नागरिकलाई छानबिन गर्न सक्छ, त्यो कानुनमा व्यवस्था छ, त्यो हामीलाई थाहा छ। तर आरोप सिद्ध हुने आरोप लगाइनुपर्छ। राज्यले नागरिक मर्ने गरी होइन, नागरिक बचाउने गरी जनतामाथि छानबिन गर्नुपर्छ, त्यो आवाज हो। तर हाल आएर के भएको छ, त्यो आवाज बोल्नेको आवाजलाई चाहिँ बन्द गराउन खोजिएको छ। यो कदापि पनि सही हुने छैन। प्रजातन्त्र एक्लै चारजना मान्छेले गाउँले आगरा गरेर सङ्गठन गरेर त्यसका आधार भात खाएर लिएर आएको होइन। भात खाँदा सङ्गठन गरे होलान्, गफ गर्न तिनीहरू पुगे होलान्, समूह जोड्न त्यहाँ पुगे होलान्, सदस्यता वितरण गरे होलान्, तर आम जनताले साथ दिएका दिन तिनले उठाएको आवाज सर्वस्वीकार्य भए पछाडि अनि हामी सडकमा निस्केका हौँ। सडकमा सबै मान्छे निस्किसके पछाडि तत्कालीन व्यवस्थाले घुँडा टेकेको हो र आउने व्यवस्थामा यी मौलिक हक अधिकारहरूलाई कायम गरेर राखिएको हो। त्यो राखेको हुनाले मात्रै हामीले संविधानलाई स्वीकारेको हौँ। यद्यपि पहिलाको जस्तै कानुन तानाशाही हुन्थ्यो भनेदेखि यो आन्दोलनले स्वीकार्ने थिएन र हामीले स्वीकार्दैनथ्यौँ, अर्को आन्दोलन हुन्थ्यो, यो व्यवस्था अर्को व्यवस्था आइसकेका हुन्थ्यो र यसमा प्रजातान्त्रिक व्यवस्था भएको हुनाले यतिसम्म अभिव्यक्ति दिन पाउने छुट दिएको हुनाले अनि यो अभिव्यक्तिहरू दिएका हौँ। यो अभिव्यक्ति के को अभिव्यक्ति? हामीले दिएका अभिव्यक्ति राज्यले गरेका व्यथितिको अन्त्य गरिदेऊ न, हाम्रो अभिव्यक्ति कहाँबाट आउँछ? हो, यस्तै अभिव्यक्ति र दुर्गा प्रसाईले दिँदै गर्दा उनीले एउटा भिडियो सार्वजनिक गरे। भिडियो सार्वजनिक गरेको सवालमा हिजो दुर्गा प्रसाईले ठाडै आरोप लगाएर पत्रकार सम्मेलन गरेर कुनै पनि प्रुफ नदिकन बोलेका दिन चाहिँ त्यो दिन प्रजातान्त्रिक अधिकार आज प्रुफसहित यो देखि है भनेर लिएर आएको प्रमाणले चाहिँ अनि पक्रिहाल्न पर्ने। यसले राज्यको जुन दोषी भनेर इङ्गित गरेको मान्छे ऊ दोषी छ भन्ने कुराको सङ्केत गर्दैन। 3000 करोड लगानी गरेको छ दुर्गा प्रसाईले कम्बोडियामा। यो त आजभन्दा 6 महिना अगाडि बोलेको थियो, किन समात्या? 4000 करोड शेरबहादुरको, 6000 करोड दुबईमा छ, परारै भनेको थियो। दुबईमा 4200 करोड रुपियाँ पैसा त प्रचण्डकै छ, अस्ति नै भनिसकेको थियो, भिडियोमा रेकर्ड छ। तर अस्ति भन्दै गर्दाखेरि त दुर्गा प्रसाईले कम्बोडियामा 210 मिलियन डलर, 210 मिलियन डलर लगानी गरिएको छ भनेर पेपरसहित निकालिएको छ। पेपरमा 4 जनाको सिग्नेचर गरिएको भनेको छ, एमओई गरिएको छ, एमओई गरेको डेटसहितको पेपर छ, पेपरमा 3 जना हस्ताक्षर मिल्छ, त्यही पेपरमा चौथो हस्ताक्षर त्यो पनि देखाइएको छैन। त्यो मोबाइलबाट देखाइएकोमा शुद्ध हो कि होइन जाँच्नलाई। सिग्नेचर भनेको जहाँ गरिन्छ त्यहीँको लागि मात्रै भेरिफाई हुन्छ। नागरिकता लिँदाखेरि जुन सिग्नेचर गरेको छ, नागरिकता लिने कार्यालयमा, सिडिओ कार्यालयमा मात्रै त्यो सिग्नेचर चाहियो, न कि बैङ्कको नमुना परीक्षणमा। सिग्नेचरले माने राख्दैन। अनि विदेशमा लगानी गर्दाखेरि नागरिकताको औचित्य छैन। भोलिपल्ट बिहानै ओली शर्मा ओलीको भनेर, केपी शर्मा ओली भनेर खप्रा ओलीको नागरिकता प्रकाशित भएको छ। त्यो नागरिकता कम्बोडियाका लागि नेपालको नागरिकता के काम? ती भारतमा 300 किलोमिटर के 50 किलोमिटर तलतिर गए पछाडि यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भने पत्याउँदैन। बिहारमा गएपछि नेपालको नोट चल्दैन, नागरिकता कहाँ चल्छ? नागरिकता त्यो देखाइनु थिएन। शङ्कास्पद त्यसकारण भयो। अनि शङ्कास्पद यसकारण भयो, तत्कालीन अवस्थामा सिटिङ प्राइम मिनिस्टर अनौपचारिक भ्रमणमा त्यो देशले नबोलाइकन 2019 मे 13 तारिक हाम्रो प्रधानमन्त्री चढेको प्लेन कम्बोडियामा ल्यान्डिङ भएको छ। त्यस पछाडि 2 दिनसम्म मर्मत हुन बसेको छ। त्यसको बिचमा 14 गते सिग्नेचर गरिएको पेपर आएको छ। अनि 15 गते त्यो प्लेन बनाएर फेरि हाम्रा आरोपित प्रधानमन्त्री देश आएका छन्। अब यो छानबिनको दायरामा आउँछ कि आउँदैन? अनि यो प्रश्न उठाउने दुर्गा प्रसाईं गलत रहेछ भने दुर्गा प्रसाईं सजायको भागीदार, सही रहेछ भनेदेखि दुर्गा प्रसाईं बराबरको सपुत को? देशको बालवाला प्रधानमन्त्री राज्य स्रोतमा बसेर कार्यकारी प्रमुख भएर करप्सन गरेर राज्यको सम्पत्ति विदेशमा लगानी गर्छ भने अनि त्यो शब्द लिएर आएर जनताको माझमा कसैले भनिदिन्छ भने त्यो मान्छे को? त्यो राष्ट्रघाती कि राष्ट्रप्रेमी? प्रमाणहरूले बोलेको छ, त्यसमाथि छानबिन गरिनुपर्छ। हो, पटक पटक अनर्गल रूपमा आफ्नो पाराले बोल्दै जाँदाखेरि सबैमा शैली कानुनी प्रक्रिया केही थिएन होला। दुर्गा प्रसाईका कमी कमजोरी होलान्, दुर्गा प्रसाईका कमी कमजोरी होलान्, कानुन त खराब कुरो होला, तर त्यसरी गलत रूपमा आफूले क्रिएसन गरेर आफैले बनाउन लगाएर चारजनालाई राखेर एआई प्रयोग गरेर प्रधानमन्त्रीको बदनाम गराउनका निम्ति बनाएको भिडियो रहेछ भने हो, ऊ भागीदार हो सजायको। प्राप्त सूचनाको आधारमा भनिएको छ भने भागीदार हो। प्राप्त सूचनाहरू, सामाजिक सञ्जाल, घटनाक्रम, व्यक्तिको अस्तित्व हो, त्यसका आधारमा हामीले हाम्रा नेता भ्रष्ट छन् भनेर आरोप लगाइरहेका छौँ। भ्रष्टाचार गर्दाखेरि कुन दिन साँची राखेका छ हामीलाई, हामीलाई थाहा छैन। घुस खाँदाखेरि साँची राखेर घुस खाइछन् हाम्रा नेताले। हामी के का आधारले भन्दैछौँ हाम्रा नेता भ्रष्ट छन् भनेर? यिनको जन्मदाको आर्थिक हैसियत, यिनीहरूको नभएको बन्द व्यापार, यिनीहरूको खर्च, यिनीहरूको चुनाव लडाइँ, यिनको खाइ, यिनको लबाई, यिनको बसाइ, यिनको घुमाइ कहाँबाट आयो? कहाँबाट आयो? हामी पनि त चिन्छौँ नि, शरीरमा लगाएको कपडा एउटा ब्रान्डको नाम देख्ने बित्तिकै तुरुन्तै अहिले गो ओगल भन्ने एउटा सेक्टर छ, ती पाइन्छ त पैसा सबै कति पर्छ भन्ने कुरो ओगलिहाल्छ नि। तपाईँहरूले पढ्दाखेरि गुगल भन्नुहुन्छ होला, GOOGLE, मैले चाहिँ GO go OGLE ओगल, जाने साइडमा ओगल्न लाउने ओगलिहाल्छ होइन। सर्ट प्यान्टको कति पर्छ, रक्सीको कति पर्छ, कसको के पर्छ, इन्टरनेसनल मार्केटमा कुन चिजको कति मूल्य छ प्रष्ट रूपमा थाहा छ। त्यही चिज खाछ, त्यही चिज लाछ, कमाइ चाहिँ कहाँबाट आछ? हो, यो आधारले हामीले भ्रष्टाचारी छन् है हाम्रा नेता भने हौँ होइन। अनि राज्यमा कोष जनताले तिरेको पैसाको हामी सामाजिक परीक्षण गर्छौँ। हरेक चिजमा कर लाग्छ, करको दर थाहा छ हामीलाई, भन्सार दर कति छ, भ्याट कति लाग्छ, उपभोग कति हुन्छ, यी सबैलाई सामाजिक परीक्षण गरेर हेर्दाखेरि त्यो परीक्षण गरेर जनताले तिरेको कर हेऱ्यो भने 25 खरब, राज्य 10वटा खरब उठ्या छैन भन्छ। सामाजिक परीक्षण गरेर पैसा लिएर आउँदाखेरि सुन मात्रैले 13 लाख रुपियाँ किलो, दिनको 20 किलोको दरले हिसाब गऱ्यो भने होइन, हजारौँ कर्मचारीलाई पाल्न पुग्ने पैसा सुन भित्रियाको भरा पुगेको छ भने यी सबै कुराहरू देख्दै गरेर आरोप लगाइरहेका छौँ। यो हाम्रो आरोप हो र यसलाई प्रश्न चाहियो भनेर हामीले मागेका छौँ। त्यसै गरी दुर्गा प्रसाईले लगाएको आरोप छानबिन गर्ने कि मान्छे झाँक्ने, बोल्ने मान्छेलाई जेलमा हालेर अनि लुटेर खाने, लुटतन्त्र हो यो राज्यको, लुटतन्त्र हो। छानबिन गरेन, पटक पटक भनेका छौँ हामीले, तिमीहरूले सही छानबिन गर्दैनौ र पनि भन्छौँ त हामी चाँडै झुटाइ सही समिति बनाऊ, छान, झुटाइ सही चाहिएन हामीलाई। तर अब छानबिनको दायरामा आयो, किनभने संस्कार बस्छ। तिमीहरूका पाला झुटो समाचार आएछ भने नि अर्काको पाला त सही समाचार आउँछ। सही समाचारको प्रतीक्षामा छौँ हामी। भ्रष्टाचार नियन्त्रण राज्य बनाउनु पर्यो। देश र जनतामा मान्छे डुबेर गएको छ, भिख माग्न सरकार हिँडेको छ कम्बो टोली बोकेर, भिख माग्न अर्काले अनुदान दिन्छ, अनुदानमा बनाउँछु विकास। अर्काले अनुदान दिएर देश बन्छ भने 2015मा बनिसक्नु पर्ने चक्रपथ महाराजगञ्ज खण्ड आज 2025 लाग्नलाई बाँकी अब कुर्न पर्ने दिन जम्मा 29 दिन छ। 10 वर्षसम्म धुलो उडेको उडै छ, चक्रपथ बनेको छैन। दानमा आ गरेर होइन, त्यही चक्रपथमा घुम्ने गाडीहरूले तिरेको पेट्रोलियम पदार्थको प्रति लिटर 2 रुपियाँ मात्रै छुटाएको भयो नि, त्यो रोड मेन्टेनेन्स चार्जको पैसा मात्रै हालिदिएको भयो नि, आज चक्रपथमा हाम्रा आफ्नै पैसाले 10 लेनको बाटो सर्र बनिसकेका हुन्थ्यो। भिख माग्न जाने, भिख माग्न जाने, जहिले पनि मगन्ते बनाउने, मागेर पैसा ल्याउने, उनीहरू भ्रष्टाचार गरेर यिनीहरू खाने, मागेर पैसा ल्याउने, घुस खाएको मान्छे धनी हुने, गरिबका छोरा रोएर हिँड्न पर्ने, अनि गरिबको बारेमा बोलेको दुर्गा प्रसाईले जेल बस्नु पर्ने, सही हुन्छ? भोलि बोलिदिन्छ कसले? दुर्गा प्रसाईले प्रमाण लिएर आएपछि गरेर यिनीहरूका कर्तुतहरूका प्रमाण ल्याइदिने मान्छे चाहिँ को अर्को? खोइ त त्यहाँ के हाम्रो देशको पैसा पुँजी पलायन भएर विदेश गएको छैन, लगेका छैनन्?
थियो भने यो देशको विकास खोइ? एनजिओले लिएर आएको पैसा मात्रै हिसाब गर्ने हो भने पनि यो देश अहिले देखिएको भन्दा धेरै गुणा बढी धनी हुनुपर्थ्यो। हामीले तिरेको कर मात्रै सही सदुपयोग भएको थियो भने राज्यलाई यतिसम्म ऋण लाग्दैन थियो। रह्यो कुरो फेरि विदेशीले दिए अनुदानै भन्ने हो भनेदेखि अनुदानबाट आएका रकमहरूबाट भएको विकास हो भनेदेखि हाम्रो विकास खोइ? अचम्म लाग्छ मलाई। 3 करोड नेपाली छैनन् भन्छन्, 3 करोड नेपाली छैनन् भन्छन्, हैन? 78को गणना 2 करोड 91 लाख, ग्रोथ रेट 0.95, वर्षको 2,85,000 मान्छे थपिन्छ। 2,85,000का दरले थपिँदा 3 वर्षमा 96 लाख पुग्यो। 3 करोड पुग्नलाई अझै 4 लाख मान्छे बाँकी छ, जन्मनै बाँकी छ थप। त्यो 4 लाख मान्छे जन्मनुभन्दा अगाडिको एउटै परिवारबाट गएको मान्छेहरूको 80 लाख मान्छे विदेशमा छ। 80 लाख उता गए पछाडि बाँकी रह्यो 2 करोड 10 लाख यहाँ, 8 या 24। एकजनाले विदेशमा कमाएको पैसाले 3जनालाई यहाँ बसी बसी खान पुग्दैन, पुग्दैन। विदेशको कमाइले, यो देशको तलबले होइन, विदेशको डलर र दिराममा काउन्ट हुने एक दिराम लिने बित्तिकै साबेल हान्ने मान्छेले यहाँको 31 दिराम के नेपाली रुपियाँ 31 रुपियाँ फिर्ता गर्नुपर्छ। $1 अस्ट्रेलियाबाट पठाउने बित्तिकै यहाँको 90 रुपियाँ पैसा तिर्नुपर्छ। अमेरिकाबाट $1 पठायो भने 132 तिर्नुपर्छ। युरोपबाट $1 आयो भने 144 रुपियाँ पैसा हुन्छ। विदेशमा बस्ने 3जनालाई, एकजनाले कमाएको पैसाले 3जनालाई बसी बसी खान पुग्छ। नेपालको कमाइ खोइ, नेपालको कमाइ खोइ? तराईभरि खेतमा धान रोपेकै छ, मकै छरेकै छ, पहाडमा रुम्टामा खेती गरेकै छ, गैरी खेत र उच्च समस्थली टारहरूमा बाली मौलाएकै छन्, बन्द व्यापार व्यवसाय गरेर नेपालीहरूले काम गरेकै छ। यहाँ काठमाडौँभित्र बेचेर बाँकी रहेको घडेरीमा सागेले मात्रै लाखौँ कमाइराखेको छ। खाने पैसा खोइ, पैसा कहाँ गयो? यो पैसा हराएको हुनाले देशमा भ्रष्टाचार छ, करप्सन छ, पैसा पुँजी पलायन भएको छ। व्यापारी र राज्य संयन्त्रमा बसेका नेताहरू मिलेर भ्रष्टाचार गरेका छन्। त्यो भ्रष्टाचार रोक्नुपर्छ र आम जनताले सुख दिनुपर्छ भनेर आवाज उठाउने, आवाज थोन्ने कदापि हुने छैन र छोड्ने छैनौँ हामी। यसरी जनताको आवाज, देशमा भएका व्यथितिका विरुद्ध बोलेका आवाजहरूलाई दबाउन खोजिन्छ भने दबाउन खोज्नेले हो, आम जनताले होइन। जुन दिन जनताले बुझ्छ, नबुझन्जेल तिमीहरूले किन्दा मासु र भात खान्छ, बुझेका दिन मासुको हड्डी तिमीहरूका नाका लिएर गएर घुसार्छ जनताले, याद राख भन्दै बिदा हुन्छु। धन्यवाद।